हामीले गल्ती के गर्यौँ सर?
गणतन्त्रमा बोल्न पाउँछ भनेको छ, बोल्न पाउँदैमा समातेर लानु पाउने कसैको अधिकार हुँदैन। र उहाँहरूले जुन नजिर राख्दै हुनुहुन्छ नि, त्यही भएर यो नजिर चाहिँ स्थापित भयो भने दुर्गा दाई त सामान्य हो, केही पनि होइन। कुनै पनि नेता बन्नेवाला छैन यो नजिरले।
गल्ती के गरेर हामीलाई घाँटी किन पक्र्नुहुन्छ तपाईँहरू? हामीले गल्ती के गर्यौँ सर?
गणतन्त्रमा बोल्न पाउँछ भनेको छ, बोल्न पाउँदैमा समातेर लानु पाउने कसैको अधिकार हुँदैन। र उहाँहरूले जुन नजिर राख्दै हुनुहुन्छ नि, त्यही भएर यो नजिर चाहिँ स्थापित भयो भने दुर्गा दाई त सामान्य हो, केही पनि होइन। कुनै पनि नेता बन्नेवाला छैन यो नजिरले, सबै नेताहरू फस्नेवाला छ। त्यही भएर होइन हामी के भन्छौँ भने यो सामान्यभन्दा सामान्य कुरोलाई अगाडि नबढाउनुहोस् भनेर हामी भन्न चाहन्छौँ, त्यति मात्रै हो।
किन आक्रोशित हुनुभयो एक्कासी तपाईँहरू?
होइन, आक्रोशित त भइहाल्छ नि। हामी आक्रोशित किन भयौँ भन्दाखेरि होइन, अब 12 बजिसक्यो, 12 बजे चाहिँ एक्कासी एउटा गाडी आउँछ, गाडी आएर भित्र छिर्छ होइन, अनि आक्रोशित भइहाल्छ नि।
रातको 11 बजीसम्म कुन कानुनमा हुन्छ दुर्गा प्रसाई? यो सबै नेतालाई लागू हुने कि दुर्गा प्रसाईलाई मात्रै हो त यो?
के कुन गाडी हो, के को लागि आयो त्यहाँभित्र?
अब रातो कलरको गाडी छ, किन आयो, किन भित्र छिर्यो? भित्र छिरिसकेपछि हामीले के एउटा महसुस गर्यौँ भन्दा हाम्रो नेतामाथि कुनै होइन अर्कै भूमिका खेलेको छ कि, हाम्रो दाइले त केही पनि गर्नुभएको छैन नेताले भन्ने कुरामा चाहिँ केही आक्रोश भएको हो। राति बस्दाखेरि आक्रोश भइहाल्छ नि।
दुर्गा प्रसाईले भित्रबाट केही गर्छन् कि भन्ने तपाईँलाई डर त्रास छ?
होइन, डर त्रास चाहिँ हामीलाई केही पनि छैन। किन भन्दाखेरि दुर्गा दाईजीले जुन दुर्गा दाईले उ गर्नु भएको छ, दुर्गा दाईको भूमिका तपाईँहरूले देखिरहनु भएको छ होइन। दुर्गा दाईले कुनै मान्छे मारेको छैन, काटेको छैन, ढुङ्गा हानेको छैन, उहाँले त प्रष्ट रूपमा भनिरहनु भएको छ होइन। हामी ढुङ्गा हान्ने, घर जलाउने तपाईँहरू आफैले होइन त्यसलाई निगरानी गर्नु सक्नुहुन्छ। उहाँहरूसँग फोटो छ, हरेक कुरोहरू छ। सरकार हो, सरकार लागिसकेपछि कसले गल्ती गर्यो, कसले कमजोरी गर्यो भन्ने कुरो त उहाँहरूले पत्ता लगाउनु सक्नु पऱ्यो नि त। अरू के,
भनेको तपाईँहरू धैर्यताको बाँध टुटेको छैन तपाईँहरूको?
हामी टुट्दैनौँ। किन टुट्नु? हामी एउटा अभियान सञ्चालन गरिसकेको मान्छे होइन, धैर्यताको बात टुट्ने भन्ने त कुरै नगर्नुहोस् न। भर्खर 2 वर्ष भएको सङ्गठनले होइन अझै धैर्यताको बात टुट्छ भन्ने कुराहरूमा तपाईँहरू विश्वस्त नहुनुहोस् होइन। धैर्यताको बात कहिले पनि टुट्दैन।
मध्यरात भयो, तपाईँहरूले खाना खानु भएको छैन, भोकै हुनुहुन्छ, त्यही भएर तपाईँहरू आक्रोशित, अलिअलि आक्रोशित भएको मात्र हो यहाँ।
होइन, यहाँ सुन्नुहोस्, हामी भुइँ मान्छे होइन, यस्तो खान नपाएको त हामी धेरै दिन छौँ। हामी खान पाउने खालका मान्छे होइनौँ होइन। कतिजनाले त अब तपाईँ काम गरेर पनि खान नपाउने अवस्था छ, त्यस्तो खालको चाहिँ भिडहरू यहाँ जम्मा भएको छ। त्यही भएर हामीलाई खानासँग मतलब छैन।
अनि तपाईँको टिमलाई भित्र घोकेर ठ्याक लगाएर लाँदै थिए प्रहरीले, कसलाई लगायो भने खास?
अब त्यो थाहा भएन हुलमुलमा कसलाई लग्यो, अहिलेसम्म हामीलाई जानकारी आएको छैन, यो एकछिनमा जानकारी होला।
एकदम तपाईँहरूको आन्दोलन सफल रहोस्।
हवस्, धन्यवाद सबैलाई, धन्यवाद है। किन भन्दा यो नजिरलाई उहाँहरूले इस्टाब्लिस गर्नु हो भने उहाँहरू आफै फस्नुहुन्छ सबैजना। यो सामान्य नजिर हो होइन, यो नजिरलाई इस्टाब्लिस गर्न नखोजियोस्, त्यति मात्रै।
कायम गर्नुहोस् है, एकदमै शान्ति कायम गर्नुहोस्, संवेदनशील रूपमा। यो अहिले जे कजका लागि साथीहरूले चाहिँ मुद्दा खेप्नुभयो त्यसमा सबैले शान्त हुनुहुन्छ नि? कृपया सबैभन्दा पहिला दुर्गा प्रसाईज्यूको सवालमा अदालतले उहाँलाई क्यान्सरको हस्पिटलमा उपचार गर्ने गरिकन उहाँलाई उपचारको व्यवस्था मिलाउनु भनेको छ, एक नम्बर। तर उहाँलाई उपचारको व्यवस्था गर्नु भने पनि पूर्वपक्षका लागि चाहिँ भनेको छ, तर पूर्वपक्षका लागि भन्दाखेरि आदेशमा ऐतिहासिक रूपमा पहिलो पटक यस्तो आदेश भएको छ जहाँ पूर्वपक्षका लागि पठाउनु भने पनि उपचारको व्यवस्था गर्न क्यान्सरकै हस्पिटलमा लानु भनिएको छ। एक सम्भव भएसम्म अहिले त्यस्तो भित्र पत्र पनि तयार हुँदैछ र अझै पनि भित्र सबै साथीहरूको पत्रहरू तयार हुनका लागि निकै लामो समय लाग्छ धेरैजनाको पत्र बुझिसकेपछि। अब यसमा थुनामा पठाउनका लागि भनेर मैले अघि भने दुर्गा प्रसाईज्यूको सवालमा त्यो छ। हरिहर चौलागाईज्यू उहाँलाई 1 लाख धरौटी माग भएको छ। तारा राजावादी सरोज गौतम उहाँलाई थुनामा पठाउने भनिएको छ। अनुप राजावादी गोकर्ण साई थुनामा, दण्डपाणी रेग्मी थुनामा, उहाँहरू 3 जना थुनामा। दुर्गा प्रसाईज्यूको अघि भने हुन चाहिँ पूर्वपक्ष नै हो। सन्तोष राजावादी जो सन्तोष कुमार सिलवाल हुनुहुन्छ उहाँलाई 1 लाख धरौटी। भीम हाम्रो हेमराज थारू जो हुनुहुन्छ उहाँलाई 1 लाख धरौटी। गोपाल मल्ल ठकुरी 20,000, पशुपति खड्का 10,000, विष्णु पराजुली 10,000, पुष्कर खतिवडा 20,000, मुनेन्द्र राज भण्डारी 10,000, कुमार बस्नेत 20,000, अनिल कुमार थापालाई 10,000, गोपाल बोहरा तारानाथ बोहरा 10,000, दानबहादुर नेउपाने 10,000, उमेश तामाङ 10,000, भानुभक्त पौडेल 10,000, विष्णुजङ बस्नेत 10,000। त्यसै गरी सरी विष्णुजङ बस्नेतको चाहिँ 1 लाख हो है। देवी प्रसाद सङ्ग्रौला 10,000, प्रेम थापा मगर 10,000, ओम प्रकाश लुटेल 10,000, तेजेन्द्र रायमाझी 10,000, 50,000, सुमन कार्की 10,000, कुमार तामाङ थुनामा, जितबहादुर श्रेष्ठ 50,000, मनोज कुमार सापकोटा 10,000।
ल ताली।
र जमानतमा छुट्नुभएको साथीहरू 32 जना हुनुहुन्छ। अब यसपछि जति यो जे आदेश भएको छ त्यो आदेशका सम्बन्धमा कानुन व्यवसायी साथीहरू उहाँहरू सबैको तर्फबाट उच्च अदालतमा फेरि यो आदेशलाई बदर गराउनका लागि गइनेछ, यसरी गइनेछ। म सबैलाई
दुर्गा प्रसाईको केसमा चाहिँ भनेपछि प्रहरीकै नियन्त्रणमा उहाँको उपचार हुनेछ, हस्पिटलमा उहाँ रहनुहुनेछ निगरानीमा।
भनेपछि अहिलेको लागि दुर्गा प्रसाई थुनामा हुनुहुन्छ।
हस्पिटलमा हुने सबै अनुसन्धानको क्रममा वा पूर्वपक्षमा पठाइएकाहरू सबैको प्रहरीकै निगरानीमै हुन्छ, त्यो कानुनी व्यवस्था नै हो। म फेरि पनि सबै साथीहरूलाई यो आदेशलाई सम्मान गर्न, आदेशलाई संयमतापूर्वक कानुन बमोजिम चुनौती दिन उच्च अदालतमा कानुन व्यवसायहरू जाने भएको हुनाले धैर्यतापूर्वक बसिदिन हुनका लागि निवेदन गर्छु।
एकचोटि फेरि संक्षिप्तमा भनिदिनुहोस् त के भएको थियो,
दुर्गा प्रसाईलाई
दुर्गा प्रसाईको केसमा चाहिँ
ठ्याक्कै संक्षिप्त
थुनामा अहिले राख्ने, पूर्वपक्षको लागि थुनामा जानुभयो उहाँ सिधा भन्दाखेरि चाहिँ।
पूर्वपक्षका लागि थुनामा पठाउने आदेशसँगै इतिहासमा पहिलो पटक त्यही आदेशमा यस पूर्व पनि उहाँको क्यान्सरको चाहिँ रोग भएको हुनाले क्यान्सर सम्बन्धी अस्पतालमा उपचारको प्रबन्ध मिलाउन पनि आदेशमा भनिएको छ र त्यो अहिले पत्र पनि भित्र तयार हुँदैछ।
हजुर हजुर। उपचार कहिलेबाट प्रारम्भ हुन्छ?
उपचार त अहिले नै बाट प्रारम्भ हुन्छ, अहिले नै हुनुपर्छ, आज हुनुपर्छ। र उहाँलाई
भनेपछि उहाँलाई कारागारमा लगिँदैन।
लगिँदैन, सिधै अस्पताल लगिन्छ।
होइन, अदालतको आदेश त्यो छ, अदालतको आदेश त्यो भएको हुनाले अहिले नै उहाँ अस्पतालमै जानका लागि नै त्यहाँ पत्र तयार गर्नका लागि चाहिँ प्रक्रियामा हुनुहुन्छ।
हजुर हजुर।
मलाई जहाँसम्म लाग्छ यो हुनेछ।
थुनामा बस्नु पर्ने छैन कि के छ, यो अलिकति क्लियर बताइदिनु पर्यो।
होइन, यति भनिसकेपछि पूर्वपक्षका लागि थुनामा पठाएकै आदेशमा
बुझ्ने तरिकाले
हजुर।
उपचार गर्न प्रबन्ध मिलाउनु भनिएको छ।
भनेको दुर्गा प्रसाईलाई पूर्वपक्षमा राखिएको छ भन्ने कुरा बुझ्नु पर्यो।
पूर्वपक्षमा नै हो, तर पूर्वपक्षमा भएको अघि मैले भने हिस्ट्रीमा फर्स्ट टाइम यस्तो खालको आदेश भयो जहाँ
पूर्वपक्षमा कतिजना हुनुहुन्छ?
यो मध्यरात 12 बजे पनि हिस्ट्रीमा फर्स्ट टाइम हो कि के हो आज यो आदेशको कुरा?
यो चाहिँ होइन, यस पूर्व पनि आदेशहरू चाहिँ भएका छन् ढिलो गरिकन, तर ढिलो गरिकन आदेश भए पनि यसरी मिति नै अर्को लागिसकेपछि भएको आदेश चाहिँ मेरो जानकारीमा पहिलो
अनि उपचारका लागि त पहिला पनि दिने गरिएको थियो होइन, अहिले यसमा के नयाँ भयो त?
थियो। हो,
अनि
थुनछेकको आदेशमा भएको चाहिँ नयाँ,
आदेशमा भएको
अधिवक्ताज्यू, पूर्व पक्षमा कतिजना हुनुहुन्छ ठ्याक्कै?
अघि मैले सबै लिस्ट बताइसकेको छु, कृपया त्यहाँबाट हेरिदिन आग्रह गर्छु।
अब अधिवक्ताज्यूहरू जसरी उच्चमा जाने हो भने उच्चको प्रक्रिया कति लाग्ला त?
पूर्व पक्षमा कतिजना भन्दा 7 जना है, 7 जना पूर्व पक्षमा, 7 जना, 32 जना जमानत। रविन्द्र मिश्रज्यू र धवल शमशेरज्यू, अनि उहाँहरू चाहिँ अहिले अनुपस्थित भनेर लेखिएको हुन्छ अभियोग पत्रमा, अनुपस्थित हो, फरार होइन। फरारको सूची चाहिँ अर्को छ। फरारका सम्बन्धमा र अनुपस्थितका सम्बन्धमा चाहिँ उपस्थित हुँदाका बखत आदेश हुने गरिकन भनेर लेखिएको हुन्छ।
अब तपाईँले दुर्गा प्रसाईको पक्षबाट वकालत गर्नुभएको अधिवक्ताको नाताले यो आएको फैसलालाई कुन रूपमा लिनु भएको छ?
आएको आदेश चाहिँ उच्च अदालतबाट उल्टिन्छ भन्नेमा म पूर्णतः विश्वस्त छु। उल्टाउनका लागि हामी जानेछौँ।
भनेपछि यसमा सन्तुष्ट हुनुहुन्न यो आदेशमा?
यसमा सन्तोष हुने त एउटा फेरि अर्को महत्त्वपूर्ण सूचना है साथीहरू, मैले अघि सुरुमा चाहिँ भन्नलाई सम्झिन छु, अर्को पनि फेरि ऐतिहासिक छ। त्यो ऐतिहासिक के छ भने दुर्गा प्रसाईज्यूका लागि धेरैवटा मुद्दाहरू लगाइएको थियो, ज्यान मार्ने लगायत थियो हो नि। अहिले प्रारम्भिक रूपमै थुन्सेको आदेशमै ज्यान मार्ने इत्यादि मुद्दा उहाँलाई लाग्ने होइन। उहाँलाई यो आपराधिक उपद्रवहरू लगायतको मात्रै मुद्दाका सम्बन्धमा यो भएको हो। ज्यान मारेको भन्ने कुरा चाहिँ प्रारम्भिक रूपमा नै देखिएन, किनभने घरदेखि उहाँ त्यहाँसम्म आउँदाखेरि खारेज चाहिँ अहिले भन्न मिल्दैन। यो अन्तिम फैसला होइन, यो आदेश हो। र यो आदेशले उहाँलाई अहिले जुन पूर्वपक्षमा पठाउने त्यसमा उपचारको सुविधा दिने भनेको छ, त्यो ज्यान मार्ने उद्योगमा जुन अभियोजन गरिएको थियो त्यो अभियोजनका सम्बन्धमा होइन, उहाँको प्रारम्भिक रूपमा तत्काल प्राप्त प्रमाणका आधारमा भनेर लेखिएको हुन्छ थुन्सेकमा। तत्काल प्राप्त प्रमाणका आधारमा ज्यान मार्नेसँग सम्बन्धित त विचारै गर्न परेन, केही पनि प्रमाणै रहेन रहेछ भन्ने चाहिँ यो थुन्सेको आदेशबाट देखिएको छ।
पत्रकार प्रकाश चन्द्र दाहालको विषयमा के हुन्छ?
प्रकाश चन्द्र दाहालज्यू पनि अहिले चाहिँ फरार हुनुभएको हुनाले उपस्थित हुँदाका बखत उहाँका सम्बन्धमा चाहिँ फेरि आदेश हुनेछ।
राजावादीको आदरणीय उहाँको दाई आउनु भएको छ, के छ उहाँको दाईको?
तारा गौतमजीको पनि अघि मैले
कति वर्ष जाने रे उहाँ
हेरिदिनु एकचोटि।
होइन, अहिले कति वर्ष जाने भन्ने अहिले हुँदैन ल।
उहाँको दाईले सोध्नुभयो
हो, त्यही त, अहिले कति वर्ष जाने भन्ने हुँदैन। धन्यवाद सबैलाई, आभार व्यक्त गर्छु। हजुर। हो, यहाँ चाहिँ अहिले यो चाहिँ उपद्रवसँग सम्बन्धित
साथीहरू लाइट कति गरे
भानुभक्त पौडेल पनि
एकचोटि हेरिदिउँ न।
भयो होला
कति
एकचोटि अझ पढेर नभए सुनाइदिउँ।
मेरो फेसबुकमा हेर्नु होला सबैले, मैले त्यहाँ राखेको छु है। भानुभक्त पौडेलज्यूको चाहिँ 10,000। धन्यवाद सबै साथीहरूलाई। आजै हुन्छ, आज नै बुझाएर छुट्नुहुन्छ, आज नै बुझाएर आजै छुट्नुहुन्छ।
ए ओके,
धरोटीमा छुट्ने 32 जना साथीहरू। धन्यवाद सबैलाई।
पैसा सर, पैसा अहिले बुझाउनु पर्छ,
अहिले बुझाउनु पर्छ। सरी बराल है।
अनि सर, दुर्गा प्रसाई चाहिँ आफ्नै मेडिकल व्यवसाय हो, उहाँलाई
हजुर एकछिन सरी है, हजुरले हेर्नुहुन्छ भने चाहिँ मेरो फेसबुकमा मैले राखिदिएको छ कि बराल भन्छु है। थुनामा पठाउने भएको छ, थुनामा पठाउने भएको छ, तर अब उच्च अदालत जानुपर्छ, थुनामा पठाएको मिलेन भनेर फेरि बाहिर निकाल्नका लागि गर्नुपर्छ।
त्यसमा चाहिँ केमा लागेको सर?
त्यो हुन्छ। यो मूल मुद्दाहरू छ नि सबैमा फोटो भिडियो देखिएको भन्ने छ, तर सबैमा हजुरको चाहिँ जिल्लामा जे भयो त्यही हुने हुँदैन होइन। माथिल्लोमा पनि जिल्ला र उच्चमा भएन भने पनि सर्वोच्चबाट पनि हुने हुन्छ। कतिपय हजुरको जिल्ला र उच्चले एकदम गल्ती रहेन रहेछ भनेर छोडेको पनि सर्वोच्चमा गएर फेरि हालेको पनि हुन्छ नि। जस्तो पूर्व डिआइजी
अनि दाइ चाहिँ यो दुर्गा दाइ चाहिँ आफै मेडिकल व्यवसाय होइन, अनि उहाँलाई चाहिँ थुनामा राखेर ऊ गर्ने कि आफ्नै मेडिकलमा गर्दा हुन्छ?
उहाँलाई हस्पिटल जान दिने भनेको छ, कुन भन्ने चाहिँ त्यो आदेशमा लेख्न मिल्दैन।
कुन हस्पिटलमा?
प्रेत बहादुरको एकचोटि बताइदिनु मलाई कति डर।
ल एकचोटि मेरो फेसबुक हेर्नु पर्ला प्लिज। ल हुन्छ, एकदम thank you. साथीहरू चाहिँ धरौटीमा जमानतमा चाहिँ रिहा हुने अहिले तत्कालका लागि योजना अरू प्रक्रिया अगाडि बढ्ने छ।
यताबाट पेलिरहेको के त अलि यता तल तल जाउँ के
यो भएको हुनाले अहिलेलाई अदालतको आदेशलाई चाहिँ सम्मान गर्नुपर्छ
एकछिन रोकिएरै।
पेल्ने काम नगर्नु न भने
सबैले। मैले चाहिँ यहाँ धेरै उपस्थित हुनुभएको छ, उहाँलाई शान्तिपूर्ण रूपमा चाहिँ अदालतको आदेशलाई सम्मान गर्दै यो आदेशलाई चुनौती दिन उच्च अदालत जानका लागि सुझाएको
होइन, हजुरले भनेन, उहाँलाई भनेको मैले।
भनेको अब यसो हुनाले त प्रक्रिया धेरै लामो देखिने भयो।
छु।
अब उच्च अदालत त्यसपछि सर्वोच्च होला के होला, लामै समय लाग्छ होला जस्तो देखियो है।
एकछिन यो वेट गरौँ है त।
होइन, समय त्यस्तो प्रक्रिया त हामीले पुरा गर्नै पर्यो होइन।
बोल्न थाल्यो भने चाहिँ भ्याएको
हाम्रो जुन कानुनी व्यवस्था छ त्यो व्यवस्था अनुसार सबैले मान्नै पर्छ। तर पनि हामीले चाहिँ आशा गर्नुपर्छ, किनभने धेरै मुद्दाहरूमा जिल्लाले गरेका चाहिँ आदेशहरू फैसलाहरू जुन हुन्छ त्यो माथिल्लो अदालतबाट चाहिँ करेक्सन पनि हुन्छ र यसलाई चाहिँ विश्वास पनि गर्नुपर्छ प्रक्रियालाई र पूर्ण रूपमा न्याय प्राप्त हुन्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा जस्तो दुर्गाजीको पक्षमा तपाईँ आफै पनि निकै सकारात्मक हुनुहुन्थ्यो, त्यस अर्थमा चाहिँ अलिकति त्यो अपेक्षा चाहिँ पुरा नहुँदा
हजुर, अपेक्षाकृत भएन एकदमै त्यसमा चाहिँ। तर एउटा कुरा चाहिँ महत्त्वपूर्ण अघि मैले भनेको उपलब्धिमूलक के छ भने ज्यान मार्नेसँग सम्बन्धित देखिदेखि घरबाट आएको पनि सबै भिडियोमा छ, त्यहाँसम्म आइसकेर निस्किएको पनि छ।
एकछिन वेट गरौँ न। फेरि हेरेको के गरे के, राम्ररी खिच्नु भने सबजना।
घरबाट त्यहाँसम्म आएको पुरै लाइभ भिडियोहरू हामीले चाहिँ प्रमाणको रूपमा प्रस्तुत गरेका थियौँ। त्यो देखिदेखिकन मान्छे मारेको त मार्दै गरेको देखिनु पर्यो नि। एउटा उहाँले निर्देशन दिएको योजना बनाएको भन्ने हो भने एउटा पनि व्यक्तिले उहाँले निर्देशन दिएर योजना बनाएर हामीले गऱ्यौँ भनेर भन्नुभएको छैन। त्यो नभएको हुनाले
अनि दाइ एउटा कुरा, उहाँ चाहिँ आफै ठुलो मेडिकल व्यवसायी हुनुहुन्छ, अनि उहाँले आफ्नो मेडिकलमा बसेर ऊ गर्न मिल्दैन?
एकैछिन एकैछिन सर, पहिले सरलाई बोल्न दिनु न, सरलाई एकछिन बोल्न दिनु न।
मिल्छ मिल्छ, त्यो यही भनेर अदालतले तोक्दैन।
मिल्छ। उहाँ अनि उहाँ चाहिँ थुनछेक गर्न मिल्दैन नि?
त्यो भएको नै अब हजुरलाई एकदम सही, एकदम ठिक भन्नुभयो हजुरले। थुनसेक गर्न चाहिँ वास्तवमा पूर्वपक्षका लागि त्यति उपचार गर्न पठाउने हो भने किन पूर्वपक्ष भनिरहनु पर्थ्यो र भन्ने कुरा। अब हो हजुरले भनेकै कुरा पनि लिएर फेरि उच्च अदालत जाने ठाउँ छ नि त, त्यो भएपछि ठिक हुन्छ भन्ने
हो, किनभने उहाँ चाहिँ एउटा ठुलो मेडिकल व्यवसाय हो नि, त्यही भएर सर।
अधिवक्ताज्यू, अब आक्रोशित पनि छन् समर्थकहरू, भोलिको दिनबाट चाहिँ दुर्गा प्रसाईजीलाई यदि थुनामा राख्ने हो भने यो गर्छौँ त्यो गर्छौँ पनि भनिरहेका छन्। त्यस अर्थमा अब यो आदेशले अलिकति झन् माहौल बिगार्ने जस्तो त्यस्तो केही माहौल पनि देख्नु भएको छ तपाईँले?
होइन। उहाँलाई चाहिँ थुनामा राख्ने हो भने हामी के गर्छौँ भन्नुभएको छ र कसैले यहाँ केही त्यस्तो भन्नुभएको छ र साथीहरू?
छैन, कसैले भनेको छैन, छैन छैन।
होइन होइन
हामीले केही प्रतिक्रियाहरू लिएका थियौँ, उहाँहरूले चाहिँ अब यो अलिकति आक्रोश पनि व्यक्त गर्नुभयो।
ए
त्यस अर्थमा
होइन, दुर्गा प्रसाईज्यूप्रतिको प्रेम हो, सद्भाव हो, माया हो। उहाँका लागि सबै साथीहरू चाहिँ होइन जे पनि गर्नका लागि तयार भएर आउनु भएको हो नि त। देशका लागि हो त्यो भनेको, धर्म संस्कृति राष्ट्र राष्ट्रियता बचाउन हो, यो गर्नका लागि त साथीहरू तयारै हुनुहुन्न र सबै होइन?
सरकार या सत्ताबाट न्यायालय कतै प्रभावित भएको त्यस्तो केही भनौँ न अलिकति बायस भएको केही त्यस्तो महसुस गर्नुभयो? तपाईँ अधिवक्ता हुनुहुन्छ।
होइन, मैले चाहिँ प्रारम्भिक रूपमा नै ज्यान मार्नेसँग सम्बन्धित चाहिँ उहाँको प्रमाणै चाहिँ केही पनि पाइएन भन्ने आशयको जुन आदेश आएको छ, यो आदेशलाई हेर्दाखेरि मैले चाहिँ त्यो महसुस गरेको छैन। सम्मान गर्छु अदालतको आदेशलाई र यसलाई करेक्सन गर्ने ठाउँ चाहिँ छ, फेरि करेक्सन गर्ने ठाउँ छ। यदि त्यो पाइएन भने उपद्रव मचाउने कुरामा त अहिले केपी ओलीलाई पूर्वपक्षका लागि पठाउनु पर्थ्यो, किनभने केपी ओलीले चाहिँ आतङ्क मचाउन, हिंसा भड्काउन बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भनेर निर्देशन दिनुभएको थियो।
हो त, हो हो, एकदम सही कुरा गर्नुभयो तपाईँले।
उहाँले निर्देशन दिएपछि आन्दोलनमा आएर आन्दोलनकारी बनेर आफैले ढुङ्गा हान्दै गरेको र ढुङ्गा हान्दै गरेको हातले फेरि रिभल्भर निकालेर हानेको, नचाउँदै हिँडेको मैले भिडियो पुरै अदालतमा प्रमाण प्रस्तुत गरेको थिएँ। त्यो अदालतको मिसिलमा छ।
ताली बजाइदियो कुरामा।
यसो भएको हुनाले यसो पूर्वपक्षका लागि पठाउनु पर्ने त केपी ओलीज्यूलाई थियो।
तर दुर्गा प्रसाईज्यूले केही गर्नुभएको छैन, उहाँलाई फसाउनु भएको हो।
उहाँले त हिंसा भड्काएको प्रमाणित छ होइन। उहाँले मान्छे मारेर आऊ भनेर भन्नुभएको छ, कब्जा गरेर भन्नुभएको छ, धुलो पिठो बनाऊ भन्नुभएको छ। त्यसो भएको हुनाले यो अहिलेको जुन आदेश छ यसलाई पनि करेक्सन गर्ने ठाउँ छ, तर इन कम्पेरिजन विथ अदर्स होइन, it's somehow satisfactory.
यति राति यो 12 भन्दा माथि 12:30 लगभग 1 बज्न लागिसक्यो, अहिलेसम्म आदेशको पूर्ण दस्तावेज आइसकेको छैन। यस्तो खालको कुनै तपाईँको अनुभवमा अहिलेसम्मको?
ऊ सिग्नेचर भइसकेको छ र यसका लागि चाहिँ श्रीमान हाम्रो ध्रुवराज कार्कीज्यूलाई चाहिँ एप्रिसिएसन गर्नुपर्छ, किनभने यति बेलासम्म बसेर आफै र हाम्रो श्रेष्ठदारज्यूले चाहिँ हामी सहयोग गरौँ कि भन्दा पनि नो, पर्दैन, म एक्लै गर्छु भनेर आफै गर्नुभएको कुरा मलाई नै बताउनु भएको छ।
आफै टाइप गर्नु भएको छ भन्ने कुरा आएको छ।
उहाँहरूले गर्ने सहयोगहरू छन्, अरू पनि गर्नु नै भयो, तथापि त्यो मूल कार्यमा ड्राफ्ट गर्ने कुरामा पनि आफैले बसेर गर्नुभएको कुरा यो चाहिँ उहाँको डेडिकेसन टु the justice होइन, to the profession, to the faith on the court, यसको बस्ने कुराले गर्दाखेरि चाहिँ एकदम
तपाईँको पेसागत अनुभवमा अहिलेसम्म यस्तो खालको घटना यति राति 1 बजे राति चाहिँ आदेश आएको कहिले अनुभव गर्नुभएको थियो?
राति होइन, राति चाहिँ भएका नै थिए। मैले नै पनि 8 बजेसम्म त बहसै पनि गरेको छु,
भनेको बिहानको 8 बजे, रातिको 8 बजे।
होइन राति बेलुका 8 बजे बहसै मात्रै पनि।
ओके।
त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने भोलिदेखि दसैँको बिदा छ, अदालत बन्द हुने, आज गर्नै पर्ने छ, टुङ्ग्याउनै पर्ने भयो।
ए
त्यस कारण राति 8 बजेसम्म बसेर पनि बहस मात्रै पनि नटुङ्गेको पनि थियो।
ए
यो त 5 बजे पछि अनि मात्रै होइन सुरु भएको थियो। त्यो भएको हुनाले मिति नै अर्को लागेपछि चाहिँ आदेशको कपी हामीले प्राप्त गरेको चाहिँ यो मेरो चाहिँ उसमा पहिलो
भनेको यो मिति अर्को लागिसकेपछि सिग्नेचर भएको हो कि हिजोकै मितिमा सिग्नेचर भएको?
होइन, यो चाहिँ हिजोकै मितिमा हुनुपर्छ। यो लेखेको लेखे अझै लेखेको लेखे 3 दिनसम्म सकिएको थिएन भने पनि मिति चाहिँ आजैको हुन्छ।
बिहिबारकै दिनको सिग्नेचर हो। ए
आज भन्नाले अघि 12 बजीभन्दा अगाडिको त्यो कानुनी व्यवस्था नै त्यो हो। आभार व्यक्त गर्छु।
यो दादा, अनि यो धरोटीको पैसा कति बेला तिर्ने? अहिले तिर्ने
अहिले भित्र तिर्दै हुन्छ साथीहरू, अरू कसैको छ भने साथीहरूले बुझाउनलाई चाहिँ त्यहाँ सम्पर्क गर्नुभएको छ,
अनि 11 जना जो फरार छन् उनीहरूको हकमा चाहिँ के हुन्छ?
उपस्थित भएपछि हुन्छ।
अनि दुईजना
हजुर, धन्यवाद। हजुर,
रविन्द्र मिश्र र धवल शमशेर राणाको।
उहाँहरू पनि उपस्थित भएपछि अनि हुने गरिकन भन्ने आदेशमा हुन्छ, प्रक्रिया पनि त्यही हो फेरि।
हस्, धन्यवाद।
हजुर, एकदमै
यो कसको?
कहिले छुट्नुहुन्छ?
खै यता।
उहाँ भोलि।